सब्सक्राइब गर्नुहोस् क्रिस टेक च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुहोस् मेरो भिडियो सबसे पहिला हेर्नुको लागि।
नमस्ते साथीहरू, म आज तपाईँलाई हाम्रो जब पनि कम्प्युटर नयाँ इन्स्टल गर्छौँ नि, जहिले पनि त्यहाँ हामीले हार्ड डिस्क सी डी ई, जहिले पनि सीबाट सुरु भएको हाम्रो हार्ड ड्राइभको पार्टिसन हामीले देख्नेछौँ। किन ए र बी हुँदैन त भनेर थाहा पाउन चाहनुहुन्छ भने मैले आज यो भिडियोमा तपाईँलाई किन ए र बी चाहिँ हुँदैन रहेछ भनेर भन्न गइरहेको छु। सिकाउनुभन्दा पहिला तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please subscribe my channel. Subscribe किन गर्नुपर्छ भने मैले जति पनि जहिले पनि मोबाइल, कम्प्युटर अथवा इन्टरनेट सम्बन्धी टिप्स एन्ड ट्रिक्सको भिडियोहरू लिएर सधैँ अपलोड गरिरहेको हुन्छु। तपाईँले यदि मेरो भिडियोलाई सब्सक्राइब गर्नुभयो भने तपाईँलाई प्रत्येक दिन मैले भिडियो अपलोड गर्नु साथै तपाईँलाई आफ्नो मोबाइल अथवा तपाईँको जिमेलमा नोटिफिकेसन आउनेछ। ल अब सुरु गरौँ। हामीले जहिले पनि कम्प्युटर इन्स्टल गर्दाखेरि सी ड्राइभबाट किन सुरु हुन्छ भने आजभन्दा करिब करिब 1980भन्दा अगाडि हाम्रो कम्प्युटरको सिपियुको साइज एकदम ठुलो हुन्थ्यो। फर्स्ट सिपियुको साइज झन्डै झन्डै एक तल्लाभन्दा ठुलो थियो सिपियुको मात्र साइज। त्यसमा चाहिँ हामीले त्यसको हार्ड ड्राइभको रूपमा चाहिँ फ्लोपी ड्राइभलाई लिने गर्दछौँ। त्यसको क्यापेसिटी जम्मा 1.44 MB हुने थियो। त्यो बेला चाहिँ यस्तो विन्डोजहरू आएको थिएन, विन्डोज 7, 8, 10हरू कुनै पनि आएको थिएन। त्यो बेला चाहिँ डस जस्ट डस चल्थ्यो। डसमा चाहिँ खालि हामीले जुन टाइपराइटरमा टाइप गर्छ नि त्यस्तो टेक्स्टहरू मात्र सेभ गर्ने काम गर्थ्यो। त्यतिखेर 1.44 एमबीमा हामीले जति पनि हाम्रो सानो सानो रेकर्डहरू राख्ने गर्छौँ, जस्तो कि बिल रेकर्ड, जस्तो म फोन नम्बर रेकर्ड त्यस्तो राख्ने गर्छौँ, जति पनि डसमा काम हुने गर्दथ्यो। 1980भन्दा अगाडि हामीले फ्लोपी ड्राइभलाई चाहिँ ए र बी भन्ने स्लटमा चाहिँ फ्लोपी ड्राइभ युज गर्ने भएको हुनाले गर्दा आजकल फ्लोपी ड्राइभ युज नहुने भएको हुनाले ए र बी हाम्रो आउँदैन। जति पनि इन्स्टल गर्छौँ हामीले सिधै सीमा हार्ड ड्राइभ सिस्टम पार्टिसन भनेर गर्नेछौँ। र जब 1918मा हाम्रो हार्ड ड्राइभ HDD भन्ने हार्ड ड्राइभ पाटामा हार्ड ड्राइभको डेभलप भयो, तबदेखि चाहिँ हामीले स्टोर हार्ड ड्राइभमा गर्न थाल्यौँ। जस्तै हार्ड ड्राइभ पाटा सबभन्दा पहिला सिरियल पोर्ट पाटा भन्ने चाहिँ हार्ड ड्राइभ लन्च भएको थियो। त्यसपछि अहिले साटा आएको छ। त्यसै गरी अहिले SSD, DDR3, DDR4 समेत आइसकेको छ। र मैले यो भिडियोमा तपाईँलाई सिकाएँ कि हामीले जहिले पनि कम्प्युटर रिपार्टिसन अथवा रिइन्स्टलेसन गर्दाखेरि जहिले पनि किन सी ड्राइभबाट सुरु हुन्छ भनेर। सी ड्राइभबाट किन हुन्छ भने हामीले जहिले पनि पहिला पहिला हाम्रो हार्ड डिस्क आउनुभन्दा, हार्ड ड्राइभ आउनुभन्दा पहिलाखेरि हामीले जति पनि विन्डोज त होइन डस हामीले इन्स्टल गर्थ्यौँ। डस चाहिँ फ्लोपी ड्राइभमा रन हुने कारणले गर्दाखेरि हामीले फ्लोपी ड्राइभमा डसमा काम गर्ने भएको हुनाले सी ए र बी चाहिँ फ्लोपी ड्राइभको लागि स्पेस छोडिदिएको हो। यदि तपाईँसँग अहिले पनि कुनै पनि पेन्टियम 2 अथवा पेन्टियम 1 कम्प्युटर छ भने त्यसमा फ्लोपी ड्राइभ हुनेछ। त्यसमा तपाईँले देख्न सक्नुहुनेछ ए र बी ड्राइभ फ्लोपी ड्राइभको लागि छुट्याएर राखेको हुनेछ। Thank you हेरिदिनु भएकोमा। म यस्तै यस्तै टेक भिडियो लिएर फेरि आउने नै छु। तबसम्मको लागि गुड बाई, सी you, Jay Nepal.